And the president who's trying to save your country.
Please, you think that if you will speak very loudly about the war, you can...
He's not speaking loudly. He's not speaking loudly. Your country is in big trouble.
Can I answer?
Wait a minute. No, no. You've done a lot of talking.
Can I answer?
Your country is in big trouble.
I know.
You're not winning.
I know.
You're not winning this.
I
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको बीचमा सञ्चार माध्यमकै अगाडि चर्काचर्की पर्नको कारण के हो? के यूक्रेनको शान्ति वार्ता अझै सम्भव छ? यदि अमेरिकाले हात झिकेमा यूरोपले यूक्रेनलाई वचाउन सक्ला त? व्हाइट हाउसको कूटनीतिक असफलतापछि जेलेन्स्कीको राजनीतिक भविष्य के होला? नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ जियोपोलिटिकल लेन्स, म अमृत विकको साथमा। हिजो फेब्रुअरी 28 2025 को दिन अमेरिकी राष्ट्रपति भवन व्हाइट हाउसमा अप्रत्याशित घटना घट्यो, जुन घटनाको हाल विश्वव्यापी चर्चा भइरहेको छ। त्यो घटना थियो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको बीचमा भएको सञ्चार माध्यम अगाडिको नोकझोक। अमेरिका र युक्रेन बीच हुने भनिएको दुर्लभ खनिज सम्झौतामा हस्ताक्षर गर्न जेलेन्स्कि व्हाइट हाउस प्रवेश गरेका थिए। व्हाइट हाउसको चलन अनुसार कुनै पनि देशका सरकार प्रमुख या राष्ट्र प्रमुखको व्हाइट हाउसको भ्रमण गर्दा सुरुमा ओभल अफिसमा पत्रकारहरूको सामुन्ने राष्ट्रपतिद्वारा औपचारिक स्वागत गरिन्छ। पत्रकारका एकाध प्रश्नको जवाब दिइन्छ। त्यसपछि भित्र दुई पक्ष बीच औपचारिक वार्ता हुन्छ र वार्तामा भएका सहमति र सम्झौताको बारेमा संयुक्त पत्रकार सम्मेलन गरेर जानकारी दिइन्छ। हिजोको कार्यक्रम पनि सोही अनुरूप तयार गरिएको थियो। तर स्वागतकै क्रममा ट्रम्प र जेलेन्स्कि बीच भएको चर्काचर्कीले कुनै सम्झौता र सहमति बेगर नै जेलेन्स्कि व्हाइट हाउसबाट बाहिरिए। फक्स न्युजको स्रोतलाई मान्ने हो भने उनलाई निकालिएको थियो। जेलेन्स्कि किन व्हाइट हाउसबाट निकालिए त? स्वागत कार्यक्रमको सुरुवातमा ट्रम्पले युक्रेनी जनता र सुरक्षाकर्मीले देखाएको साहसको सम्मान गर्दै जेलेन्स्कीको तारिफ गरेका थिए। ट्रम्पले खनिज सम्झौताका बारेमा कुरा गर्दै युद्धलाई छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्नेमा जोड दिइरहेका थिए। यसै क्रममा जेलेन्स्कीले पनि ट्रम्प र अमेरिकालाई सहयोगको लागि धन्यवाद व्यक्त गर्दै उनले अमेरिकी सुरक्षाको ग्यारेन्टीको कुरा गर्दै पुटिनलाई हत्यारा र आतंककारीको संज्ञा दिइरहेका थिए र युक्रेनको लागि हवाई सुरक्षा प्रणालीको आवश्यकता रहेको कुरा जनाइरहेका थिए। कुरो सामान्य रूपले नै चलिरहेको थियो। जेलेन्स्कि बोल्दै गइरहेका थिए भने ट्रम्पले सुनिरहेका थिए। दुई राष्ट्रपतिहरू बीचको कुराकानीको माहौल 37औं मिनेटमा गएर बिग्रियो। एकजना पोल्यान्डका पत्रकारले ट्रम्पलाई प्रश्न गरे, राष्ट्रपति महोदय, पोल्यान्डका जनताले यसो भन्दैछन् कि राष्ट्रपति ट्रम्प पुटिन त अलि बेसी नै झुकाव राख्नु भएको छ भन्ने उनीहरूको प्रतिक्रियालाई तपाईँ के सन्देश दिनुहुन्छ भनेर ती पत्रकारले ट्रम्पलाई प्रश्न गरे।
And now I'm talking with my friends in Poland, and they are worried that you align yourself too much with Putin. What's your message for them?
Well, if I didn't align myself with both of them, you'd never have a deal. You want me to say really terrible things about Putin and then say, "Hi, Vladimir, how are we doing on the deal?" That doesn't work that way.
त्यो प्रश्नको प्रत्युत्तरमा ट्रम्पले म कसैको पक्षमा नभई अमेरिका र विश्वको पक्षमा रहेको र सम्झौता सम्पन्न गर्न चाहेको बताए। त्यसै क्रममा उपराष्ट्रपति जेडी भ्यान्सले कुरा थपे। विगत 4 वर्षमा पूर्व राष्ट्रपति बाइडेनले पुटिनको विरुद्धमा चर्को कुरा त गरे, तर
So look, for 4 years in the United States of America, we had a president who stood up at press conferences and talked tough about Vladimir Putin, and then Putin invaded Ukraine and destroyed a significant chunk of the country. The path to peace and the path to prosperity is maybe engaging in diplomacy.
अमेरिकी राष्ट्रपतिको शब्दभन्दा एक्सन महत्त्वपूर्ण हो भन्दै कूटनीतिक पहल मार्फत राष्ट्रपति ट्रम्प शान्ति स्थापना गर्न चाहनुहुन्छ भन्ने मत जेडी भ्यान्सले राखेका थिए। उपराष्ट्रपति जेडी भ्यान्सको कुरा सकिनासाथ युक्रेनी राष्ट्रपति जेलेन्स्कीले के तपाईलाई म केही सोध्न सक्छु भनेर प्रश्न गरे। उनले 2014मा भएको युक्रेन र रसिया बीचको मिन्स्क सम्झौताको स्मरण गराउँदै पुटिनले पटक पटक सम्झौता उल्लङ्घन गरेको र उसले युक्रेनमाथि आक्रमण गरेको भन्दै तपाईँ कस्तो कूटनीतिको कुरा गर्दै हुनुहुन्छ जेडी भनेर प्रतिप्रश्न गरे। यो क्षणमा जेलेन्स्की नराम्ररी चुके। उनले कूटनीतिक मर्यादाको ख्याल गरेनन् र उपराष्ट्रपतिलाई मिस्टर भाइस प्रेसिडेन्ट भनेर सम्बोधन गर्नुपर्ने ठाउँमा उनले सिधै जेडी भनेर भनिदिए।
Yes, but after that, he broken this ceasefire. He killed our people and he didn't exchange prisoners. We signed the exchange of prisoners, but he didn't do it. What kind of diplomacy, JD, you are speaking about?
प्रत्युत्तरमा उपराष्ट्रपति भ्यान्सले राष्ट्रपति महोदय, म तपाईँको देशको विनाशको अन्त गर्ने कूटनीतिको कुरा गर्दैछु। तपाईँ ओभल अफिसमा आएर राष्ट्रपतिलाई धन्यवाद दिनुको सट्टा सारा मिडियाको अगाडि हामीलाई आरोप लगाउँदै हुनुहुन्छ। भेन्स र जेलेन्स्की बीचको सवाल जवाफलाई सुनिरहेका ट्रम्प त्यति बेला रिसाए जति बेला जेलेन्स्कीले तपाईहरूको बीचमा सुन्दर समुद्र छ भनेर भन्दै हुनुहुन्छ, अहिले तपाईहरूलाई महसुस नभए पनि पछि हुनेछ। जेलेन्स्कीको यो भनाई ट्रम्पप्रति लक्षित थियो। ट्रम्पले बेला बेलामा युरोप र अमेरिका बीच सुन्दर समुद्र रहेको छ अथवा समुद्रको अन्तर छ, उनीहरूको सुरक्षाको निमित्त हामी किन बढी खर्च गर्ने अथवा उनीहरूको सुरक्षा बोझ हामी किन उठाउने भनेर उनी ट्रम्पले बेला बेलामा भन्दै आएका छन्। जेलेन्स्कीको भनाइको अर्थ पनि त्यही थियो कि दुई महाद्वीपको बीच समुद्र भए पनि पुटिनले आज हामीलाई आक्रमण गर्छन्, भोलि तपाईँलाई पनि गर्न सक्छन् भनेर उनले त्यतातिर निशाना साधेका थिए। जेलेन्स्कीको कुराले ट्रम्प तातिए र एकहोरो जेलेन्स्कीमाथि खनिए।
Dictate what we're going to feel. We're going to feel very good.
You will feel influence.
We're going to feel very good and very strong.
I'm telling you, you will feel influence.
You're right now not in a very good position. You've allowed yourself to be in a very bad position, and he happens to be right about it.
From the very beginning of the war, from the very beginning of the war, Mr.
You're not in a good position.
Brown, I was in the.
You don't have the cards right now. With us, you start having cards.
I'm not playing cards.
But right now, you don't.
I'm very serious, Mr.
Yeah, you're playing cards.
President. I'm very serious.
You're playing cards. You're gambling with the lives of millions of people.
I'm the president in war. You think what you're speaking about?
You're gambling with World War III. You're gambling with World War III.
What you're speaking about?
And what you're doing is very disrespectful to the country.
तपाईँलाई केही पनि थाहा छैन, तपाईँ को हो र हामीलाई डिक्टेट गर्ने र हाम्रो साथ नहुने भने तपाईँले केही पनि गर्न सक्नुहुन्न र तपाईँले जबरजस्ती विश्वलाई तेस्रो विश्वयुद्धतर्फ धकेल्दै हुनुहुन्छ भन्ने खालको एकहोरो आरोप लगाए। उनको स्वर पनि उच्च थियो र जेलेन्स्की बीचबीचमा बोल्न खोजे तर ट्रम्पले बोल्न दिएनन्। यसै क्रममा माहौल बिग्रियो र पत्रकार सम्मेलन टुङ्गियो। दुई राष्ट्रपति बीच भएको सार्वजनिक नोकझोकका कारण कुनै पनि सम्झौताहरू पनि भएन र कुनै पनि सहमति पनि भएनन् र राष्ट्रपति जेलेन्स्की व्हाइट हाउसबाट बाहिर निस्के। युक्रेन र अमेरिका बीच हुने भनिएको खनिज सम्झौता एक हप्ता पहिले नै हुनुपर्ने थियो, तर सहमति जुट्न नसक्दा यो एक हप्ता पछि सरेको थियो। विशेष गरी उक्त सम्झौतामा युक्रेनी राष्ट्रपति जेलेन्स्कीले अमेरिकाको सुरक्षाको ग्यारेन्टीको माग गरेका छन्, तर ट्रम्पले अमेरिकाले सुरक्षा ग्यारेन्टी नदिने तर युक्रेनको सुरक्षा ग्यारेन्टीको मागलाई समर्थन गर्ने र खनिज उत्खननका क्रममा अमेरिकाको उपस्थिति युक्रेनमा हुने भएको हुनाले अप्रत्यक्ष रूपमा त्यही नै युक्रेनको सुरक्षा ग्यारेन्टी हुने उनले भन्दै आएका छन्। तर हिजोको कार्यक्रममा जेलेन्स्कीले पटक पटक सुरक्षा ग्यारेन्टीको माग उठाएका थिए। जेलेन्स्कीले जुन कुरा पत्रकारहरूको बीचमा भने त्यो कुरा भित्र वार्ताको क्रममा भन्नुपर्ने थियो। वार्तामा कुरो नमिलेको खण्डमा सहमति नगरिकन अथवा हस्ताक्षर नगरी उनी वाकआउट हुन सक्थे, तर उनी भावना र आवेगमा आएर सामान्य कूटनीतिक भाषाको पनि ख्याल नराखी जुन कुराहरू उनले मिडियाको सामु राखे, सम्भवतः उनले कूटनीतिक असफलता उनले बेहोरे र उनले जुन प्रक्रियाले जुन ढङ्गले प्रस्तुत भए त्यो चाहिँ उनको लागि नै प्रत्युत्पादक बन्यो। त्यो उनको कूटनीतिक अपरिपक्वता हो। अमेरिकी राष्ट्रपति ट्रम्पले पनि पीडक रसिया र पीडित युक्रेन दुवैप्रति आफू तटस्थ रहेको बताउनुको सट्टा युक्रेनमै युक्रेनकै पक्षमा अमेरिका रहेको तर वार्ताको प्रक्रियामा रहेकाले पुटिनलाई लक्षित गरेर कडा भाषाको प्रयोग गर्न आफू असमर्थ रहेको भन्न सक्थे, तर त्यो भन्न उनी चुके। ट्रम्प र जेलेन्स्कि बीचको नोकझोक पछि युरोपेली राष्ट्रहरू जेलेन्स्कीको पक्षमा उभिएका छन्। ब्रिटिस प्रधानमन्त्री कियर स्टार्मर, फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन र जर्मनीको आगामी हुनेवाला चान्सलर फ्रेडरिक मर्ज सबैले युक्रेनको साथमा आफूहरू रहेको प्रतिबद्धता जनाएका छन्। ट्रम्प र जेलेन्स्कि बीचको जुन नोकझोकको सम्बन्धमा अमेरिकी राजनीतिक वृत्त पनि दुई भागमा बाँडिएको छ। ट्रम्प र जेलेन्स्कीको बीचको नोकझोकको सम्बन्धमा डेमोक्रेटिक पार्टीले ट्रम्पको विरोध गरेका छन् भने रिपब्लिकनहरूले उनको बचाउ गरेका छन्। सिनेट माइनोरिटी लिडर चक सुमरले ट्रम्प र भ्यान्सले पुटिनको फोहोरी काम गरेका छन् भन्ने आरोप लगाएका छन् भने युक्रेन र जेलेन्स्कीको सदाभर समर्थक रहेका रिपब्लिकन सिनेटर लिन्सी ग्रामले व्हाइट हाउसमा देखिएको घटना एकदम अनादरपूर्ण भएको भन्दै जेलेन्स्कीले राजीनामा दिनुपर्ने समेत बताएका छन्। अब के होला त शान्ति वार्ता? ग्राउन्ड रियालिटीको कुरा गरौँ। 2022 फेब्रुअरी 24मा रसियाले एकतर्फी ढङ्गले युक्रेन विरुद्ध आक्रमण गरेपछि युक्रेन युद्ध सुरु भएको थियो। आक्रमण गर्न अघिको वार्तामा युक्रेनलाई नेटोको सदस्यबाट बन्न रोक लगाउनु पर्ने, नेटोको पूर्वी विस्तारलाई रोक्नु पर्ने, रुसको सुरक्षाको ग्यारेन्टी दिँदै 2014मा सम्पन्न भएको मिन्स्क सम्झौता कार्यान्वयनमा जोड दिनुपर्ने रसियाली राष्ट्रपति भ्लादिमिर पुटिनको नेटो गठबन्धनसँग माग थियो। तर अमेरिकी नेतृत्वको गठबन्धन नेटोले उक्त मागलाई अस्वीकार गरेपछि पुटिनले युक्रेनलाई आक्रमण गरेका थिए। पुटिनले एकतर्फी ढङ्गले गरेको आक्रमणले 3 वर्ष नाघेको छ र चौथो वर्षमा प्रवेश गरेको छ। यो युद्ध हेर्दामा मात्रै युक्रेन र रसिया बीचको देखि पनि अप्रत्यक्ष रूपमा अमेरिकी नेतृत्वको गठबन्धन नेटो र रसियाको बीचको हो। रसिया विरुद्ध युक्रेनी बुट र नेटोको बुलेटले युद्ध गरिरहेको छ। यो 3 वर्षमा नेटोले युक्रेनलाई आवश्यक पर्ने हात हतियार, ड्रोन, मिसाइल, मिसाइल प्रतिरक्षा प्रणाली, लडाकु विमान लगायतका अन्य लजिस्टिक सामानहरू युक्रेनलाई दिएको छ। नेटोको बुलेट बाँकी भए पनि युक्रेनी बुटको अभाव अहिले भइरहेको छ। यसको अर्थ अहिले युक्रेनमा लड्न जाने जवानहरू अथवा सैनिक जवानहरूको कमी छ। अर्कोतर्फ रसियाले बिस्तारै युक्रेनी भूभाग कब्जा गर्दै गएको छ। यद्यपि अहिले स्टलमेट अर्थात् गतिरोधको अवस्थामा छ, कसैले पनि जित्न नसकेको अवस्था भए पनि रसियाले बिस्तारै युक्रेनी भूभाग कब्जा गर्दै गएको छ र अप्पर ह्यान्डमा रसिया छ। र रसियालाई भगाउन नेटोले आफ्नो सेना युक्रेनमा पठाउन पनि सक्दैन। नेटोको सेना युक्रेनको भूमिमा पाइला टेक्छ र रसियाको विरुद्धमा आक्रमण गर्छ। रसिया बाध्य भएर उसँग रहेका सम्पूर्ण हतियारहरू प्रयोग गर्न बाध्य हुनेछ। उसँग सबैभन्दा धेरै आणविक हतियारहरू छन्। यदि त्यसो भयो भने तेस्रो विश्वयुद्ध हुन सक्ने सम्भावनालाई नकार्न सकिँदैन र त्यो रिस्क चाहिँ नेटोले लिन सक्दैन। र अर्कोतर्फ युक्रेनले पनि नेटोको सहायताले लडाईँ जितेर रसियालाई भगाउन सक्दैन। यस्तो अवस्थामा जति लामो समय भयो त्यति नै युक्रेनको लागि घाटा बन्दै जान्छ र एक दिन उसले पुरै युक्रेनलाई कब्जा गर्न सक्छ। त्यो चाहिँ नेटोको लज्जास्पद हार हुन सक्छ। त्यो ग्राउन्ड रियालिटी अहिले त्यही हो। अर्कोतर्फ चीन र भारतले रसियाको इन्धन खरिद गरेपछि उसको अर्थतन्त्रमा अमेरिका र युरोपले लगाएका तमाम स्याङ्सनहरू निष्प्रभाव रहे। अर्कोतर्फ ट्रम्पले आफू निर्वाचित भएपछि व्हाइट हाउस छिर्न अघि नै वार्ता मार्फत यो युक्रेनको युद्धलाई टुङ्ग्याउने घोषणा गरेका थिए। सोही अनुरूप उनले पुटिनसँग सिधै टेलिफोन वार्ता गरेर वार्ताको वातावरण बनाएका थिए र सोही अनुरूप विदेश मन्त्री मार्को रुबियोको नेतृत्वको अमेरिकी डेलिगेट्स र रसियाली विदेश मन्त्री सार्गे लाभरोभको नेतृत्वको रसियाली डेलिगेट्स बीच साउदी अरबको रियादमा गत फेब्रुअरी 18मा प्रारम्भिक वार्ता भएको थियो र ट्रम्प र पुटिनको वार्ता पनि निकट भविष्यमा नै हुन सक्ने भनेर सञ्चार माध्यमहरूमा आइरहेका छन्। ट्रम्पले लिएको वार्ताको इनिसिएटिभ राम्रो भए पनि वार्ता अघि नै रसियाको पक्षमा हुने गरी ट्रम्प प्रशासनबाट आएका धारणाहरूले युक्रेन र युरोप सशङ्कित बनेका छन्। युक्रेनले नेटोको सदस्यता लिने माग त्याग्नुपर्ने, रसियाले कब्जा गरेको भूभाग उसलाई नै छोड्नुपर्ने, यूरोपले युक्रेनको सुरक्षा ग्यारेन्टी दिनुपर्ने जस्ता ट्रम्प प्रशासनले धारणा राखेको छ। उसको मान्यता पनि त्यही हो। युक्रेनलाई नेटोको सदस्य नदिए पनि सुरक्षा ग्यारेन्टी दिन अमेरिका सहमत हुनपर्ने युरोप र युक्रेनको माग छ र त्यही कुरा कन्भिन्स गराउनको लागि फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन र ब्रिटिस प्रधानमन्त्री कियर स्टार्मरले व्हाइट हाउसको भ्रमण गरेका थिए। पहिले शान्ति स्थापनाको सहमतिमा पुगौँ, जुन अति नै जटिल छ, त्यसपछि पिस किपिङको कुरा गरौँ भनेर ट्रम्पले उनीहरूलाई आश्वस्त पार्ने कोसिस गरिरहेका छन्। युक्रेन र युरोपलाई मान्ने हुने दीर्घकालीन शान्तिको पक्षमा आफू रहेको पनि उनले बताइरहेका छन्। तर युरोप र युक्रेन ट्रम्पप्रति आश्वस्त हुन सकिरहेका छैनन्। के ट्रम्पले शान्ति प्रक्रियाबाट हात झिक्लान् त? अहिले सबैको प्रश्न छ यो। उनलाई त्यो छुट छैन, किनकि दैनिक हजारौंको संख्यामा त्यहाँका मानिसहरू मरेका छन् र उक्त युद्धमा अरबौं डलर खर्च भइरहेका छन् र अमेरिकी जनताको ट्याक्स पेयर फन्ड म त्यहाँ खर्च गर्न सक्दिनँ भनेर उनले जनतासँग बाचा गरेका छन् र उनले रमिता हेर्न पनि सक्दैनन्। यदि त्यसो भयो भने उनले जुन अमेरिकालाई विश्वले रेस्पेक्ट गर्नेछन् भनेर भन्दै आएका थिए, विश्वले रेस्पेक्ट गर्न छाड्नेछ। र अर्को, यो युद्धलाई रोकेर नोबेल शान्ति पुरस्कार जित्ने उनको व्यक्तिगत महत्वाकांक्षा पनि छ। त्यसकारण ट्रम्प यो शान्ति वार्ता प्रक्रियाबाट भाग्ने छैनन् र माहौलले उनलाई भाग्न सक्ने छुट पनि दिएको छैन। यदि ट्रम्पले हात झिकेमा के यूरोपले यूक्रेनलाई वचाउन सक्छ त? केही चर्चा गरौँ एकछिन, यस सम्बन्धी केही चर्चा गरौँ। ट्रम्प र जेलेन्स्कि बीचको नोकझोकमा युरोपेली राष्ट्रहरूले जेलेन्स्कीको साथ दिए पनि अमेरिका बेगर युरोपेली राष्ट्रहरूले केही पनि गर्न सक्दैनन्। युरोप अमेरिकाको सुरक्षा छाताभित्र छ र ट्रम्पले युरोपबाट आफ्नो सेना र मिलिटरी एसेट निकाल्छु भन्नासाथ युरोपेली राष्ट्रहरू कमजोर भइहाल्छन् र त्यो रिस्क उनीहरूले मोल्न सक्दैनन्। ट्रम्पसँगको विवादपछि जेलेन्स्कीको राजनीतिक भविष्य अन्यलमा चाहिँ छ। ट्रम्पले भने चाहिँ उनीसँग कार्ड बाँकी छैन। सम्भवतः उनी ट्रम्पसँग माफी मागेर सम्झौतामा आउनेछन्। यदि आएनन् भने नेतृत्व परिवर्तन गर्ने दबाव त्यहाँ बढ्नेछ र युक्रेनमा नयाँ नेतृत्व आउने सम्भावना छ। व्हाइट हाउसमा उनले देखाएको व्यवहार फ्रस्ट्रेसनको रियाक्सन हो। नेटोको सदस्य भएर युरोपियन युनियनमा सहभागी हुने उनको महत्वाकांक्षाले उनको देशले युद्धको सामना गर्नु परेको थियो। शान्ति वार्ताबाट शान्ति भइहालेमा पनि र अन्तमा उनले मागेको सुरक्षा ग्यारेन्टी पनि उनले प्राप्त गर्न सकेका छैनन्। यो उनको बाध्यात्मक परिस्थिति हो र उनी एकदमै अप्ठ्यारो परिस्थितिमा उनी आइपुगेका छन्।